प्रतीक्षा घडी केही समय सम्पन्न हुनेछ, त्यो घडी पुरा हुनेछ र अदालतबाट आदेश आउनेछ। आदेश मूलभूत रूपमा तीनवटा मध्ये एउटा आदेश आउने हो, त्यो भनेको सामान्य हाजिर जवानीमा या त धरोटीमा या त पूर्वपक्षमा भन्ने छ भने केसको प्रकृति हेर्दा, अदालतको बहस हेर्दा जहाँसम्म लाग्छ हाजिरी जमानी या सामान्य धरोटीमा, केही धरोटीमा प्रतिवादी बनाइएका रवि लामिछाने लगायत टिमलाई कास्की जिल्ला अदालतले रिहा गर्नेछ र धरोटीमा आदेश आइसकेपछि मुद्दा धरोटी तोकिसकेपछि थप मुद्दा अगाडि बढ्नेछ।
भनेको यो तपाईँले बाहिरको परिदृश्य, यो दृश्य पनि देख्नुभयो, प्रहरीको तैनाती अझ बढ्दै गएको छ, भर्खरै मात्र सशस्त्रको अझ एक ट्रक गाडी आएको छ। यो बाहिरको यो दृश्य देख्दाखेरि, यो आकलन गर्दाखेरि यसलाई कसरी लिनु भएको छ?
जुनसुकै आदेश आए तापनि यसका क्रिया प्रतिक्रियाहरू हुन्छन्। केही यो विषय अलि चासोको विषय रहेको छ। सहकारी पीडितका विषयहरू छन्, जेबी राई जो अध्यक्ष हुनुहुन्थ्यो, फरार अभियुक्त हुनुहुन्छ उहाँ लगायत हामीले राज्यले प्रतिशोध साध्यो भनिरहेका छौँ। यस कारणले गर्दाखेरि यो आदेश अलि महत्त्वपूर्ण छ। त्यसकारण पुलिस प्रशासनले शान्ति सुरक्षाका निमित्त यो किसिमको तयारी गरेको हुनसक्छ। यसमा हामीले अन्यथा लिइरहनु पर्दैन, किनकि यो विषय राष्ट्रव्यापी चर्चाको विषय हो। यो आदेशको महत्त्वपूर्ण अर्थ छ। त्यस कारणले गर्दाखेरि हुन सक्ने सम्भावित हुलदङ्गा आन्दोलनलाई शान्तिपूर्ण तरिकाले गर्नको निमित्त यो किसिमको तयारी भएको हुनसक्छ। यसका पछाडि अन्य कारण छ जस्तो लाग्दैन, किनकि शान्ति सुरक्षा दिनु प्रशासनको, पुलिसको दायित्व हो। यसकारण उहाँहरूले त्यसकारण गरिरहनु भएको छ भन्ने मेरो बुझाइ हो।
भनेको भर्खरै मात्र हामीले देख्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डिपी अर्याल, यसै गरी दीपक बोहरा आउनु भएको छ। रासोपाका नेताहरू अहिले को को यहाँ आउनुभयो, उहाँहरूले के आकलन गरिरहनु भएको छ अथवा तपाईँहरूले कस्तो खालको आकलन गरिरहनु भएको छ यस विषय?
कार्यवाहक सभापति डिपी अर्यालज्यू र रासोपाका विभिन्न नेताहरू, मान्यज्यूहरू, सांसदहरू हुनुहुन्छ। रासोपाका नेता कार्यकर्ता सँगसँगै शुभचिन्तक शुभेच्छुकहरू यतिखेर पोखरामा, कास्कीमा रहनुभएको छ। जे आदेश आए तापनि त्यो आदेश प्रकार पछाडि कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा यहाँले हेर्न सक्नुहुन्छ। यहाँ हामीले अन्तर्वार्ता गरिरहँदाखेरि पनि कार्यवाहक सभापतिलाई यहाँले कास्की जिल्ला अदालतको गेट परिसरमा देख्न सक्नुहुन्छ। सँगसँगै सहकोषाध्यक्ष दीपक बोहराले पनि देखिरहनु भएको छ। मान्यज्यूहरू पनि मैले बिहान पोखरामा सोभिता गौतम लगायत, बिन्दा कठायत लगायत मैले विराज भक्त श्रेष्ठ मान्यज्यूहरूलाई पनि भेटेँ। पार्टीका नेताहरू आउनुभएको छ। मान्य डिपी अर्यालज्यू हाम्रो अहिलेको कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ भने विभिन्न नेताहरू प्रमोद न्यौपानेहरू लगायतका पार्टीका नेताहरू देख्न सक्नुहुन्छ। शुभचिन्तक शुभेच्छुकहरू पनि छन्, पार्टीका नेता कार्यकर्ताहरू छन् भने विभिन्न पक्षहरूबाट यो मुद्दालाई चासो दिइरहनुभएका व्यक्तिहरू पोखरामा यहाँले देख्न सक्नुहुन्छ। यहाँले परिदृश्यमा पनि देखिरहनु भएको छ। स्वाभाविक रासोपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ।
भनेको अब अन्तिममा जस्तो हिजो मात्रै एउटा केस, यो सहकारी प्रकरणको जो सञ्चालक नै हुनुहुन्छ ऋषिकेश, बहुप्रतीक्षित थियो त्यो पनि, ऋषिकेशको पत्नी अञ्जनालाई 10 लाख धरौटीमा छोड्ने सम्मानित अदालतले जुन आदेश गरेको छ र अब त्यसलाई हेर्दाखेरि पनि विभिन्न खालबाट टीका टिप्पणी अथवा आकलन भइरहेको छ।
हो,
यद्यपि सम्मानित अदालतले दिएको फैसला सबैले सर्वमान्य हुन्छ र उहाँहरूले ऋषिकेशलाई पनि चिन्नुहुन्न र रवि लामिछानेलाई पनि चिन्नुहुन्न जो बिचको हुनुहुन्छ। यद्यपि यो घटनालाई, यो प्रकरणलाई अपेक्षा रूपमा हेरिरहनु भएको छ। यसले हेर्दाखेरि समग्रमा यो केस र त्यहाँ हेर्दा के पाउनु भएको छ अथवा आकलन के गर्न सकिन्छ?
लेखा समितिको सभापति जो ऋषिकेश हुनुहुन्थ्यो, उहाँको श्रीमतीको मुद्दा रहेको थियो। उहाँ प्रत्यक्ष ऋणी हो, ऋणी को विषयमा इस्यु रहेको थियो। त्यसमा उहाँ फरार अभियुक्तको रूपमा हुनुहुन्थ्यो। तर हिजो काठमाडौँ जिल्ला अदालतमा हिजो नै उपस्थिति भएर, हिजो नै बयान भएर, हिजो नै थुन्चेको बहस भएर उहाँलाई हिजो नै आदेश आएको छ कि 10 लाख धरोटीमा उहाँ रिहा हुनुभएको छ। कानुनी प्रक्रिया यति फास्ट ट्र्याकमा हुँदो रहेछ, यति फास्ट ट्र्याकमा भएको राम्रो हो। यद्यपि रवि लामिछाने लगायत केसमा यति फास्ट ट्र्याक किन भएन? केसको गम्भीर्यता हेर्ने हो भने योभन्दा जटिल केस त्यो थियो होला, किनकि त्यहाँ फरार अभियुक्त हुनुहुन्थ्यो, उहाँ प्रत्यक्ष ऋणी हुनुहुन्थ्यो र लेखा समितिको सभापतिको श्रीमती पनि हुनुहुन्थ्यो। मलाई लाग्छ न्यायालय, अदालत, शक्ति केन्द्र सरकारबाट निर्देशित छैन। यद्यपि हिजोको फास्ट ट्र्याकमा त्यो फैसला आउनु र काहीँ चाहिँ यति लामो लेन्दी प्रक्रिया हुनु, यद्यपि फास्ट ट्र्याकमा आउनु हुँदैन भन्ने कुरा होइन, आयो, तर काहीँ कतै यो सभापति रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई प्रतिवादी बनाएको यो केसमा पनि यतिकै फास्ट ट्र्याकमा कानुनी उपचार भइदिएको भए, यो किसिमको आदेश आइदिएको भए राम्रो हुन्थ्यो। खैर, अदालतको आफ्नो प्रक्रिया होला।
तपाईँले बहस पनि सुन्नुभयो, बहसभित्र बस्नुभयो, के आउला त भन्ने के आकलन के भन्न मिल्छ अथवा त्यो त
होइन, बहस अन्तिम अवस्थामा थियो। वादी प्रतिवादीहरूका वकिलहरूले बोलिसक्नु भएको थियो, सरकारी वकिलहरूले बोलिसक्नु भएको थियो, सहकारी पीडितहरूको तर्फबाट राखिएको वकिलहरूले बोलिसक्नु भएको थियो, सरकारी वकिलका केही वकिलहरूको आज बहस सुनियो। सँगसँगै प्रतिवादी बनाइएका र सहकारी पीडितका नि केही कुराहरू आंशिक रूपमा केही छुटेको छ भने भन्नुहोला भनेर श्रीमानले इजलासमा त्यो समय दिनुभएको थियो। छुटपुट कुराहरू राख्नुभयो। पार्टी सभापतिले एउटा कुरा चाहिँ क्लियरली राख्नुभयो।
म सामान्य हाजिर जमानी छुटिसकेपछि प्रत्येकचोटि अदालतमा आउँदा श्रीमान म सहकारी पीडितहरूका पक्षमा के कति काम भयो भनेर म विवरण सुनाउने गरी आउनेछु श्रीमान। यस कारणले गर्दा इजलासले मलाई सामान्य हाजिर जमानी छोडेको खण्डमा म सहकारी पीडित पक्षमा म बोल्नेछु भन्ने कुरा उहाँले एउटा अभिभावकत्व, उहाँले एउटा राज्यको पूर्व गृह उप प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्थ्यो केही समय अगाडिसम्म, उहाँले आफ्नो जिम्मेवार अभिव्यक्ति दिएर सहकारी पीडितहरूको पक्षमा काम गर्ने कुरा पनि इजलासमा व्यक्त गर्नुभएको छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
त मान्छे मरिरहेछन्, उहाँ चाहिँ यस्तो चिसोमा चाहिँ क्रिया काज क्रिया गरेर बसिरहेछन्, हामी भेटी पुर्याउन गइरहेको अवस्था छ। सहकारीको बचत फिर्ता नहुँदा औषधि उपचार गर्न नपाएर मान्छे मरिरहेछन्, ती पीडाले पनि हामीलाई आँसु आउँछ। त्यो भएर मैले के रुँदै गर्दा मलाई अन्याय भयो, मैले चाहिँ अब जीवी राईले चाहिँ मैले चाहिँ राम्रो गर्न खोजेको थिएँ, सहकारी सञ्चालन गरेको र मैले एउटा छोराछोरी जस्तो गरेर उत्पादन एउटा जे गरेर सुरु गरेको संस्था हो, तर पछि यिनीहरूले आएर यसो गरेछन्।
के भन्नुभयो उहाँले? उहाँले रुँदै गर्दा चाहिँ के भन्नुभयो?
अब मलाई चाहिँ यसो विचार गरिस्, म सहयोग गर्न तयार छु भनेर भन्नुभयो मिना गुरुङले। त्यस भएपछि म चाहिँ
उहाँले त पत्रकारलाई पनि केही कुरो बोल्नुभएको थियो,
पत्रकारिता भयो, यसो म पनि गरेको हो। अहिले चाहिँ अनि के भन्नुभयो भने यो रकम चाहिँ एकजनाले पछाडिबाट पनि भन्नुभयो यो रकम फिर्ता आउला जस्तो थिएन। मैले पहिला जीवी राईले एकलौटी यो सञ्चालन गर्दाखेरि म बोल्ने गर्थेँ, तर अहिले चाहिँ पुरै मिडिया लागेर सबै देशै लागेर पोखरेली बचतकर्ताको पैसा फिर्ता गराउन प्रयास गरिएको रहेछ, यसमा हामी खुसी छौँ पनि भन्नुभयो एकजनाले। अनि मिनाजीले पनि म पनि तयार छु, हामी पनि तयार छौँ होइन, दिन तयार छौँ, तर पत्र पत्रिकाले मेरा छोराछोरीको मेरा परिवारको समाचारहरू यसरी बनाइदिँदै रहँदाखेरि हाम्रो परिवारमा पनि केही समस्या पऱ्यो होला, यस्ता कुरा नि सोचिदिनुपर्छ श्रीमान भनेर श्रीमानसँग भन्नुभयो।
दिन तयार छौँ।
र अन्त्यमा मैले भने म फलानु हो, मैले हाम्रो अहिले विशेष साधारण सभाबाट सञ्चालक समिति तपाईँको चाहिँ लेखा सुपरिवेक्षण समिति छ, ब्याङ्कको खाता खुला छ श्रीमान, यी प्रतिवादीले सबैले जसको बिगो कायम भएको छ यी प्रतिवादीले आफ्नो बिगो तिर्छु भनेर आउँदाको दिन हामी पनि हाम्रो खाता खुल्ला छ, हामी पनि सहजीकरण गर्छौँ। तर जबसम्म यिनीहरूले रुपियाँ पैसा फिर्ता दिँदैन तबसम्म कसरी यिनलाई कसरी कहाँ राख्न पर्ने हो, पूर्वपक्षमा पठाउनु पर्ने हो कि अब थुन्नु पर्ने हो कि थुन्नु नै पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो क्या, अनुरोध हो क्या यो।
तपाईँहरूको माग त्यो भइहाल्यो, बाँकी गर्ने कुरो त न्यायाधीशको हातमा छ, अदालतको हातमा छ।
अब न्यायालयले गर्नुहुन्छ।
रवि लामिछानेले के भन्नुभएको थियो?
सर, मेरो एउटा
रवि लामिछानेले चाहिँ तपाईँले सुन्नुभएको थियो नि उहाँ?
अब रवि लामिछानेजीले संसदीय छानबिन समितिका यो प्रतिवेदनको विषयमा कुरा उठाउनु भएको थियो, त्यही अनुसारका अगाडि बढे पनि ठिकै छ, मलाई नबढे पनि ठिकै छ होइन।
हो हो हो,
म तयार छु, जसरी पनि तयार छु। म यसो यसो गरेको मान्छे, सहकारीको समस्या समाधान गर्न अघि बढेको मान्छे, म गृहमन्त्री भएको मान्छे, मैले सामान्य तारिकमा छुट्न पाएँ भने म सूर्यदर्शन सहकारीको प्रत्येकचोटि तारिकमा आउँदाखेरि सूर्यदर्शन सहकारीको लागि एउटा प्रगतिको रिपोर्ट लिएर आउँछु, यसो यसो गर्छु भनेर भन्नुभयो होइन।
एउटा प्रगतिको रिपोर्ट हो।
तर अब विश्वास गर्ने त
अर्को सहकारी रकम अपचलन सम्बन्धी बनेको संसदीय छानबिन समितिले मलाई त निर्दोषै साबित गरेको, गोर्खा मिडिया नेटवर्कको विषयमा चाहिँ नि रकम परिचालनका सवालमा केही भएको छ भने कारबाही सिफारिस हो, यो कुरा हेरियोस् भन्ने कुरो पनि गर्यो।
हेरियोस् त्यही त। अब मलाई चाहिँ छानबिन समितिले यो भनिएको, अब छानबिन समितिले नै गरेको आधारमा यहाँ प्रक्रिया अघि बढाइएको हो या होइन भन्ने कुराहरू पनि उहाँले जिकिर गर्नुभएको थियो। र जसरी भए पनि मलाई ठिकै छ भन्ने कुराहरू उहाँले राख्नुभयो, नभए पनि मलाई नभए पनि ठिकै छ भन्ने कुराहरू
त्यो अनुसार भयो नि ठिक छ अथवा अन्तबाट?
त्यो इजलासमा बहस हुँदै गर्दा मैले बाहिरबाट अलिकति सुनेको थिएँ, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा मैले कहाँ, हजुरले नै बोले जस्तो लाग्छ, मैले कहाँ भेटेको थिएँ, त्यो भेट्दाखेरि मलाई नै डर लाग्यो, यस्तो यस्तो भएको, त्यही तपाईँले सम्झिँदै हुनुहुन्थ्यो, के हो खास त्यो?
उहाँले राख्नु। हजुर भन्नुहोस् त। यस्तो हो, मैले भेटेको होइन, मलाई के हो भने खास यहाँ म्याद थप गर्दै गर्दा एउटा मिति, अब मैले पाँचौँ कि छैटौँ म्याद थपमा हो, म्याद थपमा हामी पनि यहाँ यतापट्टि ठुलो बिल्डिङमा हुन्थ्यौँ। भित्र रवि लामिछानेजीको इजलासमा बस्दाखेरि त्यो दिन रवि लामिछानेजीले पनि के भन्नुभयो भने सङ्घर्ष समितिका अध्यक्ष यस्तो उस्तो आफ्नो ऊ लुकाउने, चरित्र लुकाउने, नक्कली पीडितलाई ल्याउने श्रीमान, म विपक्ष उठाउने, मेरो पक्ष विपक्षमा खडा गर्ने, नक्कली श्रीमानलाई नक्कली चाहिँ उसलाई चाहिँ ल्याउने पीडितहरूलाई भनेर निस्किनु भयो। म बाटोमा आएको थिएँ, पछि रवि लामिछानेज्यूलाई निकालियो। निकालेपछि मैले रवि लामिछानेको आँखा अनुहारसँग मेरो I contact भयो, मैले अब माननीय भएँ, मलाई त्यति संस्कार छ, मैले नमस्ते गर्नुपर्छ भनेर नमस्ते गरेँ। तर रवि लामिछानेजीले मलाई हात समातेर तानेर हात मिलाएर उहाँले लाग्नुहोस्, लागिरहनुहोस्, तपाईँले सक्नुपर्छ, मलाई सिद्ध्याउनुपर्छ भनेर उहाँले मसँग प्रतिशोध साध्नुभयो। सक्नुपर्छ, अरूले पाए पनि पाए पाउन्, नपाए नपाउन्, तपाईँले चाहिँ 5चोटि पनि पाउनुपर्छ, 6चोटि पनि पाउनुपर्छ भनेर मलाई त्यसो भन्दाखेरि त्यसको बेलुका धेरै मिडियाले त्यो समाचारहरू ल्याउनु भयो। त्यसपछि मलाई पनि कस्तो लाग्यो भने प्रतिशोध प्रतिशोध भन्थे, यही रहेछ कि मलाई प्रतिशोध साधेको जस्तो पनि लाग्यो। मिडियामा सभापति र सङ्घर्ष समितिको अध्यक्षले को नोकझोक भनेर पनि मिडियामा आयो। त्यहाँदेखि मलाई खासै अगाडि बढ्न मन लाग्दैन क्या सर, किन भन्दा मलाई पनि अलिकति टच भयो नि त यो कुराले। अब म त हामी त के छ र, हाम्रो पैसा पाए, हामीलाई न कसैसँग मैले अघि पनि भने कुनै आग्रह पूर्वाग्रह आक्रोश प्रतिशोध केही पनि छैन। रकम फिर्ता पाएको भोलिपल्ट हामी जय जयकार गरेर नमस्ते गरेर आफ्नोतिर लाग्छौँ। त्यो भएर यही हो सरहरू। ल हस्, नमस्कार।
हस्, धन्यवाद।